गर्ने सिलसिलामै आजको पवित्र महाशिवरात्रिकै पावन अवसर पारेर सीताराम थापा सपरिवार स्वरूप उदयपुरबाट आउनुभएका श्रद्धालु भक्तजनबाट रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको घर परिवारमा पनि सुख शान्ति मिलोस्, श्री पिण्डेश्वर बाबाले कल्याण गरून्।
पिण्डेश्वरी मन्दिरको मन्दिर चाहिँ यो चाहिँ शिवरात्रि शिवजीको उत्पत्ति भएको दिन भनेर भनिन्छ।
जय शम्भु,
यसरी पिण्डेश्वरी मन्दिर सबै मनाइरहनु भएको छ। हजुरहरूले देखिराख्नु भएको छ, भक्तजनहरू पनि आइरहनु भएको छ। यो चाहिँ पूजा मेन पूजा गर्ने ठाउँ यता भएको छ। हजुरहरू समक्ष मैले देखाउन गइरहेको छु। यहाँको पिण्डेश्वरी मन्दिर गेटदेखि ठिक्क भित्रपट्टि समक्ष देखिराख्नु भएको छ हजुरहरूले।
हर हर महादेव, जय शम्भु।
अघि बिहानै यति भिड थियो भने अहिले पनि यस्तै भिड भइरहेको छ। हजुरहरूले देखिराख्नु भएको छ। यस्तै रमाइलो नजारा छ।
शिवजीको धुनीमा दाउरा देव देव भन्दै देउसी खेल्ने प्रचलन पनि रहेको आजको महाशिवरात्रिको पावन अवसरमा यस बाबाधाम क्षेत्रमा आउनुभएका यस
शिवजीको यतिका भिड भइरहेको छ है। यतिका भिड छ है आज चाहिँ यहाँको पिण्डेश्वरी मन्दिरको गेट हेर्नुहोस् है, छिर्ने ठाउँै छैन। हजुरहरूले देखिराख्नु भएको छ, यतिको भिड, छिर्ने ठाउँै नहुने यस्तो बाबा छ। यसरी भिड छ है यहाँ चाहिँ, यस्तो भिड छ पिण्डेश्वरी मन्दिर गेटै यो हो। हजुरहरू समक्ष देखिराख्नु भएको छ तपाईँहरूले। यस्तै छ एकदमै
श्रद्धेय भक्तजनहरू, भक्तहरूको ज्यादै लामो भिड भएकोले कृपया शान्त र सभ्य भएर आफ्नो पालोमा भोले बाबाको दर्शन गर्नुहुन पिण्डेश्वर बाबाधाम समितिद्वारा तथा 14 नम्बर वडा कार्यालयद्वारा हार्दिक अनुरोध गर्दछ। जय शम्भु, जय शम्भु, जय शम्भु। आफ्नो पूर्वज खण्डमा दान गरौँ, पुण्य कमाऊ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ। जय शम्भु। प्रसाद लिएर जानु होला भक्तजनहरू, प्रसाद लिएर जानु होला, हलुवा मालपुवा प्रसाद लिएर जानु होला। जय शम्भु, जय शम्भु, जय शम्भु।
लामो भिड छ
अबको केही बेरमा आज शिवरात्रिको पावन अवसरमा रुद्राभिषेक लघु रोपनी कार्यक्रम हुन गइरहेको छ। भक्तहरू कोही दर्ता हुन चाहनुहुन्छ भने माइकिङ सम्पर्क गर्नुहोला। दर्ता हुन चाहनुभयोहरू माइकिङ स्थानमा सम्पर्क गर्नुहोला।
किनभने युट्युबको
जय शम्भु, जय शम्भु, जय शम्भु।
हजुर धर्म
अहिले बेलुका साँझमा लासबत्ती तथा धुनीको कार्यक्रम रहेको हुँदा सम्पूर्ण भक्तहरूलाई लासबत्ती तथा धुनीको कार्यक्रममा भाग लिइदिन हार्दिक अनुरोध गर्दछौँ।
हुन्छ प्रत्यक्ष रूपमा हजुरहरूले,
जय शम्भु, जय शम्भु, जय शम्भु।
किनभने यतिका भिड छन् है, हजुरहरूले देखिराख्नु भएको छ। किनभने बाहिरदेखि नै यहाँभित्रसम्म यस्तो भिड रहेको छ। हजुरहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। एकदमै भिड छ यहाँनिर, यतिको भिड छ, यतिको भिड देखिराख्नु भएको छ हजुरहरूले। भिड छ,
यसै गरी भर्खर हामीले रङ्गिनी देवी मोरङ निवासी टिका आचार्य सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारको सम्पूर्ण पितृको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, उहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु, जय शम्भु, जय शम्भु,
बाँड्दै हुनुहुन्छ हलुवा।
जय शम्भु, जय शम्भु, जय शम्भु। आफ्ना पूर्वजका नाममा दान गरौँ, पुण्य कमाऊ। यस पिण्डेश्वर मन्दिरको विकास निर्माण।
हेलो हाई नमस्कार दर्शक नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। र यहाँ चाहिँ शिवरात्रिका कार्यक्रम यस्तो रमाइलो भइरहेछ। कस्तो लाग्यो शिवरात्रिको कार्यक्रम?
ठिक लाग्यो यार, बबाल छ।
एकदमै एकदमै छैन, शिवरात्रिका दिन एकदमै रमाइलो भइरहेको छ होइन।
गाँजा खायो। हाम्रो केटाहरू।
एकदमै भिड छ पिण्डेश्वरी मन्दिरमा, होइन देखिराख्नु भएको छ हजुरहरूले। यहाँ चाहिँ यस्तो भिड भइरहेको छ हजुरहरू। एकदमै एउटा शिवजीको एउटा जन्मदिन भन्छ र आज शिवजीको जन्मदिन भएकोले यहाँ चाहिँ एकदमै पिण्डेश्वर मन्दिरमा चाहिँ यस्तो भिड भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ शिवजीको मन्दिरमा र साथै हजुरहरू समक्ष यतिको भिड भइरहेको छ आज चाहिँ शिवजी मन्दिरको पिण्डेश्वरी मन्दिरमा। र यहाँ विभिन्न व्यापार व्यवसाय गर्नेहरू पनि छन् र एकदमै गीत गाउने गायक त्योहरू गन्धर्वज्यूहरूले पनि गीत गाइरहनु भएको छ। एकदमै देखिराख्नु भएको छ यतिको भिड। म एकछिनपछि भित्र गएर पनि देखाउनेछु म हजुरहरू समक्ष है।